यो हो जापान। यहाँ दुई किसिमको मान्छे आउँछन्। एक किसिमको घुम्नलाई आउँछन्, अर्को किसिमको भविष्य बनाउनलाई आउँछन्। भविष्य बनाउनेहरूको लाइनमा म पनि छु। आज म काम खोज्नको लागि गल्ली गल्ली चोक चोक हिँड्नेछु कि कसरी खोज्छन् त काम विद्यार्थीहरूले, त्यो सबै तपाईहरुले देख्न सक्नुहुन्छ। तपाई घुम्न रेडी हुनुहुन्छ भने म पनि घुमाउन रेडी छु। आउनुस्, ढिला नगरिकन कुर्सीको पेटी बाँधिहाल्नुहोस्। Hello guys, welcome back to my new video. Guys, आज चाहिँ म काम खोज्न जान लागेँ हैन। जापानमा अब काम खोज्न कति गाह्रो छ भन्ने सबलाई थाहा छ। त्यो माथि टोकियोमा त झन् एकदमै टफ छ हैन। काम छैन, मेरो स्कुल पनि लगभग एक हप्ता अझै बिदा छ। रुममा बस्यो, टिकटक पोस्ट गर्यो आजभोलि, त्यस्तै भइरहेछ मेरो दिनहरू, त्यस्तै चलिरहेछ हैन। एउटा काम छ छन चाहिँ हैन, त्यसले मलाई धेरै कामै दिएको छैन क्या, खासै चित्त चाहिँ बुझाएको छैन हैन। अनि म तपाईहरुलाई जब कसरी खोज्ने भनेर देखाउँछु पनि हैन। भिडियोलाई स्टे ट्युन गर्नु होला हैन। Let's begin the video है त। ल, यो चाहिँ ट्रेन ट्र्याक हो हैन। अलग अलग प्लेटफर्मबाट ट्रेनहरू आइरहेको हुन्छ। आयो आयो, यताबाट ट्रेन आयो ल। भनेपछि यहाँ यत्रो बिल्डिङ बन्दैछ। काम नपाएको बेलामा यहीँ कुल्ली काम गर्नु पाए नि गर्थेँ होला जस्तो फिल भइसक्यो हैन। अनि यसो नेपालीहरू भएको ठाउँमा नेपालीहरूलाई नि भन्ने, अनि बोर्डहरू टाँसेको ठाउँमा त्यहाँ फोटो खिच्ने, आउने, घरमा आउने, फोन गर्ने, यहाँ मात्र बसेर नि हुँदैन हैन। म चाहिँ अब यो गल्ली छिर्छु। बाटो हिँड्यो नि मैले काम चाहिँ खोज्न छोडेको छैन हैन। यस्तो त्यो सटरको भित्तातिर यताउता आँखा लगाउँदैछु। यस्तोतिर टाँसे हुन्छ क्या काम छ भने यस्तो रेस्टुरेन्टतिर। फेरि रेस्टुरेन्टतिर नि अलिक बुझेर गर्नुपर्ने हुन्छ, जस्तो पाए त्यस्तैमा हामी स्टुडेन्टहरूलाई अलाउ हुँदैन हैन। आफूले मात्रै काम खोजे त होइन, मैले साथीहरूलाई पनि खोज्न लगाएको छु। जापानमा काम पाउन चाहिँ नयाँ स्टुडेन्टहरूलाई एकदमै चुनौती हुँदो रहेछ। मैले चाहिँ धेरै ठाउँबाट नि रिजेक्सन पनि खाइसकेँ। मेन भनेकै भाषा रहेछ। भाषा नआउने भएपछि हामीलाई काम पाउन नि गाह्रो हुन्छ। एक त हामी सुरु सुरुमा अब अर्काको देशको भाषा टिप्न नि गाह्रो। मेरो चाहिँ सुरुदेखिकै आइडिया यही हो, जहाँ चाहिँ पसलको पोल, भित्ता अनि या चिनिया मान्छे नेपाली अनुहारहरू देख्यो भने उहाँहरूको सहारा माग्ने विचार हो। 3 किलोमिटर त हिँडिसक्यो होला लिटरल्ली। यस्तो यस्तोतिर पायो भने बवाल हुन्थ्यो, तर कहीँ पनि भ्याकेन्सी छैन रहेछ गाइस। ऊ त पारी होटलमा छ जस्तो छ यार। अब यहाँ जेब्रा क्रसिङै छैन, जेब्रा क्रसिङ भए त जानुहुन्थ्यो। भिडियो चाहिँ म किन बनाउँछु, धेरै त्यो जस्तो पाएँ त्यस्तै हालिदिरहेको हुन्छु। अनि घरमा मम्मीहरूले टिभीतिर यताउता हेरिरहेको हुन्छन् कि मेरो भिडियो, टक्क टिभीमा लाउने हेर्ने गरिरहेको हुन्छन् होइन। अनि त्यही भएर मम्मीहरूले नि हेर्नुहुन्छ भनेर बनाइदिन्छु। नेपालमा भए यति खाली रोड देखेर म कुदिसकेको हुन्थेँ, तर ऊ त्यहाँ रेड लाइट बलिरहेछ। विदेशमा ठुल्ठुला बिल्डिङ भएर मात्रै काम छैन। उता त्यो अघि मैले फर्स्ट टाइम तपाईँहरूलाई देखाएको त्यो ट्रेनको पटरी यो सिधा हो भनेपछि थुप्रै घुमिसकेको छु। यस्तो घुमेर यताबाट निस्किँदैछु, अब यता जाँदैछु। बाघ रहेछ यहाँ, भागौँ भागौँ, टोक्ला फेरि। ओए क्या शान छ यार, वार गरेर बसिरहेछ। यस्तोमा नि हुन्छ हुन चाहिँ आरुबाई त, तर नरहेछ। खै के हो के हो चिनिनँ हौ मैले त। ठ्याक्कै म यो हिगासी कोइन्जी भन्ने ठाउँमा आइपुगेँ। अब यहाँबाट स्ट्रेट गयो भने बल्ल पुग्छु।
मैले यसरी भ्लगिङ गरेर हातमा सेल्फी स्टिक बोकेर हिँडिरहेको छु होइन। जापानिजहरू यसरी हेर्छन् कि मैले हातमा बन्दुकै बोकेर हिँडे जस्तो गरेर हेर्छन् कि, टेढो टेढो आँखा लाएर। खोइ किन किन पहिला पहिला मलाई सुरुमा पब्लिकमा भ्लगिङ गर्न यस्तै लाग्थ्यो होइन, कसैले हेऱ्यो भने कस्तो अड लाग्थ्यो। अहिले त खासै केही त लाग्दैन, तर यिनीहरूले हेरेको त्यो हुन्छ नि ठ्याक्कै त्यो हातमा बन्दुक बोकेर ल कसलाई नै गर्ने हिँडे जस्तो को छ त यार, त्यसरी हेर्छन् क्या। सर्लक्क ल यस्तो बबल छ गाइज। ट्रेनमा गएको भए 3टा स्टेसन हिँडिसकेँ म। हेत्तेरी हल्ला आयो यार, मलाई भिडियो नबना भनेको क्या। यो चाहिँ गोर्खाको फ्लाइओभर जस्तै छ नि होइन त। अगाडिको चाहिँ पेट्रोल पम्प हो, ठ्याक्कै सिमिलर नेपालको जस्तो जस्तै हुँदो रहेछ पेट्रोल पम्प। मैले यताउता भन्दाखेरि काम त मिस गरिरहेको छैन नि, काम पनि खोजिरहेको छु कि यस्तोतिर। तपाईँहरूलाई नि भनिरहेको छु, आफ्नो काम पनि गरिरहेको छु होइन। जापानमा नाम चलेका सबै पसलहरू, मार्टहरू, रेस्टुरेन्टहरू सबै घुमियो। ओ नो, लास्ट थाक्यो गाइज, लास्टै हिँड्यो। ओए हल्ला नगर्न, टाउको पनि चिलाउनु थाल्यो, गएर नुहाउनु पर्ने हुन्छ। म चाहिँ मजाले पानी जमाएर होइन। अच्छा बेटा, खोइ काम पाउला जस्तो छैन आज। घुमेको घुमेको छु, खुट्टा दुखिसक्यो। कतै न कतै नेपाली भेट्यो भने म कामको प्रस्ताव राख्छु राख्छु। थाक्यो गाइज लास्टै, खुट्टा दुख्यो पुरै, लास्ट थाक्यो गाइज। यो पसलमा नि मैले जबको इन्टरभ्यू दिएको थिएँ, तर मलाई रिजेक्ट गर्यो गाइज। मैले काम गरेको ठाउँ नै यस्तो छ कि म इङ्ग्लिस बोल्नुपर्छ त्यहाँ होइन, अनि मेरो जापानिज त्यति राम्रो छैन कि, त्यहाँ पनि जापानिज भएको भए अहिलेसम्म मैले धेरै सिकिसक्थेँ। अनि अहिले भएको काममा चाहिँ इङ्ग्लिस बोल्नुपर्छ, अनि त्यो इङ्ग्लिस बोल्दा बोल्दा जापानिज पनि आउँदैन, इङ्ग्लिस पनि आउँदैन, अनि त्यही भएर कुरो बिग्रिरहेछ होइन। त्यहाँ चाहिँ छोडेर म अन्तै जोइन गर्छु भनेर त्यहाँ पाउने जेल त्यहीँ गर्ने, त्यहाँ हुने जेल त्यहीँ गर्ने, अनि त्यहाँपछि छोडिदिने त्यो भनेर बसिरहेको छु होइन। हेरौँ, एक दिन एक दिन त म पक्कै पाउँछु काम। कामै पाइएन म सिद्धे भनेर कोठामा सुतेर बस्नु त्यो एकदम गलत हो। हिँड्नुपर्छ, खोज्नुपर्छ काम, एक दिन न एक दिन अवश्य पाइन्छ। तर भाषा पनि सँगसँगै आफूले बनाउनु पनि सक्नुपर्छ भन्ने चाहिँ पाठ सिकियो गाइज। ओ रुमाइयो गाइज, पुरै पसिनाले भिज्यो। अब 10-15 मिनट यत्तिकै घोरिन्छु होइन, यत्तिकै पल्टेर बस्छु। एसी चलिरहेछ मजाले, अनि मजाले एकछिन चिसो हुन्छ। 2 घन्टा हिँडेकै पुरै खुट्टा दुखिरह। त्यसपछि अनि खाना खाएर सुत्दाखेरि 12 बज्छ गाइज होइन, हल्का एडिटिङ पनि हान्नु पऱ्यो। ल है त, thanks for watching, bye bye. अर्को भिडियोमा भेटौँला, त्यतिखेरसम्मको लागि चाहिँ bye bye, take care, thanks for watching. जान न यार।